प्रदेश विशेषमा आज हामीसँग हुनेछन् देशका विभिन्न स्थानमा वर्षा र हिमपात, जनजीवन प्रभावित, कतै हिउँसँगै रमाइलो। मापदण्ड विपरीत चुनढुंगा उत्खनन गर्ने पाल्पाका दुई खानी उद्योग बन्द, चुनढुंगा निकासीमा रोक। दाङको घोराहीलाई नमुना शहर बनाउने लक्ष्य अधुरै, बिजुली र खानेपानीको पनि समस्या। र बाँकेको जमुनादेखि कोहलपुरसम्मका अतिक्रमित संरचना हटाइने, राजमार्गको चौडाइ ३१ मिटर बनाइने। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक यातायात कार्यालय धनकुटाले सवारी चालक अनुमति पत्र दिन थालेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
सुरुमा प्रदेश संक्षेप। मौसममा आएको परिवर्तनसँगै देशका विभिन्न स्थानमा वर्षा र हिमपात भएको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा बाक्लो हिमपातले जनजीवन प्रभावित भएको छ। मधेसमा हावाहुरीले धनजनको समेत क्षति भएको छ। पूर्वका तेह्रथुम सहित सङ्खुवासभा र ताप्लेजुङको उच्च पहाडी क्षेत्रमा आज बिहानैदेखि हिमपात भइरहेको छ। लेकाली क्षेत्रका बजार र बस्ती बाक्लो हिउँले ढाकेपछि यस क्षेत्रमा चिसो बढेको हो। बसन्तपुर, तिन्जुरे, मंगलबारे, मुडेस, निश्चरे, लसुने, गुफा बजार सहित उच्च पहाडी क्षेत्रमा बाक्लो हिउँ परेको छ। लगातारको हिमपातले दोलखाको बेदी गाउँ पुरिएपछि स्थानीय 3 दिनदेखि घर बाहिर निस्कन सकेका छैनन्। 83 घर परिवार रहेको बेदिङमा एक सातादेखि लगातार हिमपात भइरहेको छ। जमेको हिउँका कारण हिँडडुल गर्न पनि समस्या छ। दोलखाकै चरीकोट, सैलुङ, कालिन्चोक, हनुमन्ते, बेगु लगायत गाउँमा पनि बाक्लो हिमपात भएको छ भने लामो साँखु, जिरी र कालिन्चोक जाने सडक अवरुद्ध भएका छन्। उता हिमाली जिल्ला मनाङमा पनि भारी हिमपात भएको छ। बिहिबार दिउँसोदेखि निरन्तर परेको हिउँले जनजीवन समस्या भएको छ। मनाङको तापक्रम -12 डिग्री सेल्सियसमा झरेको छ। मनाङको माथिल्लो भेग टङ्गी, ढिकुर पोखरी, खाङसार, हुम्दे, पिसाङ लगायतका ठाउँमा हिमपात भएको छ। यता लमजुङका घलेगाउँ, घनपोखरी, सिङरुङ लगायत स्थानमा हिउँ परेको छ। काभ्रेको बेथानचोक, ढुङखर्क र नारायण स्थानमा हिमपात भएको छ। सदरमुकाम धुलीखेलसँगै बनेपा र पनौतीको माथिल्लो भेगमा पनि हिउँ परेको छ। उता सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा, बैतडी, डोटी लगायतमा हिजो साँझदेखि नै वर्षासँगै हिमपात भएको छ। त्यस्तै रुकुम पूर्वका पुथा, उत्तर गंगा र भूमे र रुकुम पश्चिमका उच्च पहाडी क्षेत्रमा आज बिहानबाट हिमपात भएको हो। सोलुखुम्बुमा पनि गैरातीदेखि नै वर्षा र हिमपात भइरहेको छ। बाक्लो हिमपातसँगै बढेको चिसोले सकस छ। खुम्जुङ, नाम्चे, लुक्ला, सल्लेरी र पातलेमा सबैभन्दा बढी हिउँ परेको छ। हिमपातका कारण सोलुखुम्बुका सबै विमानस्थलमा उडान प्रभावित छन्। गोर्खाको लाप्राक, बारपाक र सिरान डाँडामा पनि हिमपात भएको छ। हिमपातका कारण बारपाकमा मलामी जान समेत समस्या छ। यता रसुवा, हुम्ला र जुम्लामा समेत हिमपात भएको हाम्रा संवाददाताहरूले जनाएका छन्। हिमपातसँगै बढेको चिसोका कारण स्थानीय बासिन्दा घर बाहिर निस्कन सकेका छैनन्। बालबालिका र वृद्ध वृद्धालाई हिउँको चिसोले बढी कष्ट भएको छ। प्रदेशसभा स्थापना दिवसका अवसरमा मध्य प्रदेशसभाले आज आयोजना गर्ने भनिएको वार्षिकोत्सव कार्यक्रम स्थगित भएको छ। प्रदेशसभा 4 वर्ष पूरा गरी पाँचौं वर्षमा प्रवेश गरेको अवसरमा सम्पूर्ण तयारी पूरा भए पनि प्रतिकूल मौसमका कारण कार्यक्रम स्थगित गरिएको हो। प्रदेशसभा परिसरभित्र कार्यक्रमका लागि बनाइएको मञ्च हावाहुरीले भत्काएको छ। खानी तथा भूगर्भ विभागको स्वीकृति मापदण्ड भन्दा बढी चुनढुंगा उत्खनन गरेर राजस्व छल्ने पाल्पाका दुई खानी उद्योग बन्द भएका छन्। पाल्पाको डोलोमाइट चुनढुंगा उद्योग सञ्चालक आफैले बन्द गरेका हुन् भने सिद्धार्थ मिनरल्स प्रालीलाई डिभिजन वन कार्यालय पाल्पाले बन्द गराएको हो। खानी तथा भूगर्भ विभागको निर्देशन अनुसार डिभिजन वन कार्यालयले सिद्धार्थ मिनरल्स प्रालीलाई चुनढुंगा निकासीमा रोक लगाएको डिभिजन प्रमुख दीपक गेवालीले जानकारी दिए। जनकपुर धामका निजी विद्यालयले सरकारी निर्देशनको व्यवस्था गर्दै कक्षा सञ्चालन गरेका छन्।
माघ 14 गते बसेको कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको बैठकले तीव्र रूपमा कोरोना संक्रमण फैलिरहेको भन्दै माघ मसान्तसम्म विद्यालय सञ्चालन गर्न रोक लगाएको थियो। तर उक्त निर्णयलाई अवज्ञा गर्दै निजी विद्यालयहरूले कक्षा सञ्चालन गरेका हुन्। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको निर्णय कार्यान्वयन गराउन माघ 16 गते गृह मन्त्रालयले गरेको पत्राचारलाई जिल्ला प्रशासन कार्यालयले समेत व्यवस्था गरेको छ। सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योग महाप्रबन्धक विहीन बनेको छ। पुस मसान्तदेखि महाप्रबन्धक प्रेम शङ्कर सिंहको कार्यकाल सकिएसँगै हेटौडा सिमेन्ट उद्योग महाप्रबन्धक विहीन बनेको हो। उद्योगमा नेतृत्व नहुँदा खरिद प्रक्रिया अघि बढाउने लगायत महत्त्वपूर्ण निर्णय गर्न समस्या भएको छ। मौसम प्रतिकूल भएको भन्दै जनमत पार्टीले आजबाट एक साताका लागि राजमार्ग केन्द्रित आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। पार्टीका महासचिव चन्दन सिंहले विज्ञप्ति जारी गर्दै केन्द्रीय कार्यकारिणी समितिको निर्णय बमोजिम आन्दोलन स्थगित भएको उल्लेख गरेका छन्। जनमत पार्टीले आउँदो फागुन 1 गतेदेखि पुनः आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने जनाएको छ। रुकुम पश्चिमको मुसिकोटमा निर्माणाधीन खेल मैदानको काम रोकिएको छ। मुसिकोट नगरपालिकाले आर्थिक वर्ष 2076-77 देखि खेल मैदान निर्माण थालेको थियो। 28 करोड रुपैयाँ लागत अनुमानसहित DPR तयार गरी फुटबल रङ्गशाला बनाउने योजनासहित आर्थिक वर्ष 2076-77 को अन्त्यतिर केन्द्र सरकारबाट अनुदान बापत प्राप्त 70 लाख रुपैयाँ खर्च गरिसकिएको छ। सो रकम खर्चेर मैदान बनाइएको त छ, तर अरू काम अघि बढ्न सकेको छैन। क्रमागत रूपमा यसलाई अघि बढाउने भनिए पनि बजेट अभावमा काम रोकिएको मुसिकोट नगरपालिकाले जनाएको छ। मध्य प्रदेशमा चलेको हावाहुरीका कारण 3 जनाको मृत्यु भएको छ। हावाहुरीले धनुषाको सबैला नगरपालिका वडा नम्बर 12 को फकीरचन्द उच्च माविको प्राङ्गणको रुख ढलेर किचिँदा 8 वर्षीय प्रतिमा कुमारी सदा र 7 वर्षीय अरबन्दी सदा र रौतहटको बौद्धीमाईकी 45 वर्षीय फूलमतिया देवीको मृत्यु भएको प्रहरीले जनाएको छ। उता सल्यानमा चट्याङ लागेर बनगाड कुबिन्डे नगरपालिका लामसराकी 40 वर्षीय रामकली कामीको मृत्यु भएको प्रहरीले जनाएको छ। हामीसँग बाँकी नै छन्। यातायात कार्यालय धनकुटाले सवारी चालक अनुमति पत्र दिन थाल्यो। इटहरी पुग्नुपर्ने बाध्यता अन्त्य। र दाङको घोराहीलाई नमुना शहर बनाउने लक्ष्य अधुरै, बिजुली र खानेपानीको पनि समस्या।
प्रदेश विशेष, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
प्रदेश विशेषमा स्वागत छ। सुदूरपश्चिमका पहाडी जिल्लामा परेको हिमपातले राजमार्ग समेत अवरुद्ध भएका छन्। कैयौं सवारी साधन र यात्रु बीच बाटोमै अलपत्र परेका छन्, तर यही हिउँमा खेलेर रमाइलो गर्नेहरूको पनि कमी छैन।
बिहिबार साँझदेखि परेको हिमपातले जनजीवन प्रभावित बनाएको छ। हिमपात अत्यधिक भएका कारण सुदूरपश्चिमका पहाडी जिल्लाको यातायात पनि अहिलेसम्म सञ्चालन हुन सकेको छैन। यातायात सञ्चालन गर्न स्थानीय तहका डोजरहरू प्रयोग गरिएको भए पनि हिमपात जारी रहेका कारण त्यो सम्भव हुन सकेको छैन। लगातारको हिमपातका कारण पहाडी राजमार्ग अवरुद्ध हुँदा कैयौँ यात्रु अल्पत्र परेका छन्। हिमपातले अवरुद्ध भएका राजमार्ग खुलाउने प्रयास जारी रहेको छ भने स्थानीय तहले राजमार्गमा डोजर परिचालन गरेको छ। डडेलधुराको उच्च लेकाली भाग अनारखोली, भालुमारे, साउखर्क, हगुल्टे, महाभारत लेकका विभिन्न स्थानमा बाक्लो हिमपात परेको छ।
हाम्रो राष्ट्रिय राजमार्गहरू दुईटै तर्फबाट अवरुद्ध छन्। यद्यपि खुलाउने प्रयास गरिरहेका छौँ र निरन्तरको हिउँका कारणले गर्दा अहिलेसम्म खुलाउन सकिएको छैन। भत्काँडा गैरा खण्डका निमित्त हामीले दुईटा मेसिनहरू सडक डिभिजन कार्यालयको र दुईटाहरू चारवटा मेसिन लागिरहेका छन् भने अनारखोली खोड्पे खण्डमा पनि तीनवटा डोजर छन्। दुईटा डोजरले नभ्याएपछि अहिले एउटा अर्को मेसिन पठाएका छौँ।
डडेलधुरा सदरमुकाममा 3 वर्षपछि बाक्लो हिउँ परेको हो। लामो समयपछि हिउँ परेकोले स्थानीय हिउँमा रमाइरहेका छन्। बाक्लो हिउँ परेका ठाउँ हिउँ खेल्नेहरूले भरिभराउँछन्। त्यसो त यसअघि पुसमा पनि सुदूरपश्चिमका विभिन्न ठाउँमा दुई पटक हिउँ परेको थियो। गर्मी सुरु हुनै लाग्दा भएको हिमपातले चिसो भने निकै बढेको छ।
बजार बन्द छ अनि व्यवसाय ठप्प छ।
दिन साग टार्ने मान्छेहरूलाई चाहिँ अलिकति धेरै गाह्रो अवस्था पनि भएको।
लगातारको हिमपातसँगै सेताम्य भएका डाँडापाखामा हिउँमा रमाउनेहरूको ताती छ। यो बेला भारतीय पर्यटकलाई आकर्षित गर्न सके डडेलधुरा सहित समग्र सुदूरपश्चिमको पर्यटन विकासमा समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, खलङ्गा, डडेलधुरा।
मध्य पहाड र भित्री मध्य समेटिएको दाङको घोराही उपमहानगरपालिका भौगोलिक हिसाबले मुलुककै ठूलो उपमहानगर हो, जहाँ अहिले पनि धेरै क्षेत्रमा सहरी सुविधा छैन। दीर्घकालीन योजना मार्फत विकासमा फड्को मार्ने बाचा गरेर चुनाव जितेको यहाँको नेतृत्वले यो अवधिमा ससाना काम बाहेक देखिने उपलब्धि हासिल गर्न सकेन।
2074 सालको स्थानीय निर्वाचनमा विकास र समृद्धिको लहर ल्याउने नारा दिएर नेकपा एमाले घोराही उपमहानगरपालिकाको नेतृत्व हात पारेको थियो। तर घोषणा पत्रमै सबै घरमा स्वच्छ खानेपानी पुर्याउने भने पनि मुख्य बजार आसपासमै अभाव छ। उपमहानगरका केही गाउँ बस्तीमा बिजुली र खानेपानीको समस्या छ। शिक्षा र स्वास्थ्यको पहुँच पनि सहज छैन।
एकदम पानीको अभाव छ, बत्तीको अभाव छ। यो जति देख्नु भएको छ तपाईँहरू पोल तारहरू, यो चाहिँ तपाईँको उयो रोल्पा गएको छ अगाडि।
घोराहीलाई नमुना, उज्यालो र रमाइलो सहरका रूपमा विकास गर्ने लक्ष्य अधुरै छ। नारायणपुरमा अन्तर्राष्ट्रिय विमानस्थल, घोराहीलाई प्रदेशकै मेगासिटी, मेट्रो रेल सञ्चालन, चक्रपथ निर्माण, बुढाकोट मौलाकोटमा प्याराग्लाइडिङ सञ्चालन, सार्वजनिक अपार्टमेन्ट निर्माण गर्ने भनिएको थियो। तर त्यसको सम्भाव्यता अध्ययनसम्म भएन।
हामीहरूले वास्तवमा घोराही उपमहानगरपालिकामा जे कुराहरू प्रतिबद्धता गरेका थियौँ त्योभन्दा पनि अझ राम्रो कामको चाहिँ थालनी गरेका छौँ र सुरुवात गरेका छौँ। कतिपय कुराहरू हामीले पुरा पनि गरेका छौँ। प्रतिबद्धतामा हामीहरूले सबै अल्पकालिक योजना चाहिँ गरेका थिएनौँ।
उपमहानगर नेतृत्वले करिब 100 किलोमिटर सडक कालोपत्रे, सहर र गाउँ जोड्ने सडकको ट्र्याक खुलेका, 26वटा जलाशय र फोहोरबाट ग्यास उत्पादन गर्ने योजनालाई प्रगतिको रूपमा देखाएको छ। तर रोजगारीका अवसर र स्थानीयका आधारभूत सेवा पूरा गर्ने काममा नेतृत्वले प्रभावकारी परिणाम दिन नसकेको गुनासो बढ्दो छ।
अब डाटामा अब केही कामहरू भयो होलान्, केही 2-4 किलोमिटर 8-10 किलोमिटर सडकहरू बन्यो होलान्, कतै पुलहरू बन्यो होला, कतै हिउँ पाइपहरू राख्यो होला। त्यसले वास्तवमा जनताको जीवन स्तरमा कतिको सहयोगी भयो त?
यो देखेर चाहिँ अब स्थानीय तहको निर्वाचन अब नजिकै छ, अब जनताले चाहिँ के बुझ्ने? अब फेरि पनि चाहिँ यस्तै मान्छेहरू आउँछन् अथवा चाहिँ चुनावमा आउँछन्, त्यसपछि प्रतिबद्धता गरेर चाहिँ पुरा गर्दैनन् भन्ने चाहिँ मान्छेमा भनौँ जनतामा हामीमा चाहिँ विश्वास उडिसक्यो।
43 वर्ष पहिले स्थापना भएको घोराही 2073 सालमा उपमहानगर बनेको थियो। उपमहानगरपालिकाले वर्षेनी 1 अर्ब रुपैयाँ भन्दा बढीको विकास बजेट ल्याउने गरेको छ। तर जनताले भने आशा लाग्दो प्रतिफल पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ।
बागमती प्रदेशका 7 मन्त्रालय टुक्र्याएर 14वटा पुर्याएकोमा आलोचना भइरहेका बेला प्रदेश सरकारले मन्त्रालय विस्तारलाई समेत सरकारको 100 दिने उपलब्धिका रूपमा राखेको छ। सरकारको 100 दिनको उपलब्धि 67 बुँदामा उल्लेख गर्दै मुख्यमन्त्री राजेन्द्र पाण्डेले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका हुन्। सरकारका प्रमुख उपलब्धिमा सार्वजनिक बिदा दिने निर्णयदेखि जनताले सहज रूपमा सेवा प्राप्त गर्ने विश्वाससहित मन्त्रालयको संख्या बढाइएको दावी गरिएको छ।
मन्त्रालय नै किन बनाउनु पर्यो त? धेरै आन्तरिक मामला एउटा बनाइदियो, यो सुरक्षा सम्बन्धी एउटा भयो, अर्थ मन्त्रालय एउटा बनाइदियो, मुख्यमन्त्री एउटा बस्यो, यस्तै एउटा विकासे मन्त्रालय भनेर एउटा बनाइदियो, तिनवटा मन्त्रालय पुगेको हुन्थ्यो, अनि जम्मै किन भइरहनु पर्यो त? एउटा मुख्यमन्त्रीले लोहीका लोही निर्णय गर्दै तोक्दै पठाउँदै गरे भइगयो नि त। तर चाहिन्छ सिस्टम बनाउनुको लागि पनि यी सबै चाहिन्छ।
सीमान्तकृत चेपाङ समुदायको सम्मान गर्दै न्वागी पर्वमा बिदा दिने निर्णय पनि प्रदेश सरकारको उपलब्धि भएको जिकिर गरिएको छ। मुख्यमन्त्री सहित उच्च स्तरीय टोलीले चितवनको शक्तिखोर औद्योगिक पार्क स्थापना गर्न स्थलगत निरीक्षण गरेको विषयलाई पनि उपलब्धिका रूपमा सूचीकृत गरिएको छ।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। दक्षिण भारतीय सीमा क्षेत्रको जमुनाहा नाकादेखि कोहलपुर नगरसम्मको 23 किलोमिटर रत्न राजमार्गमा अतिक्रमण तीव्र ढंगले बढेपछि गृह प्रशासन र सडक डिभिजनले राजमार्ग मिचेर निर्माण गरिएका सरकारी र निजी घरहरूसँगै अन्य संरचना भत्काएर राजमार्ग फराकिलो बनाउने भएको छ। 823 ठाउँमा भएको अतिक्रमण हटाउन भन्दै दिएको एक महिने म्याद सकिएकाले अब अटेर गरे बल प्रयोग गरेरै भए पनि हटाउने चेतावनी गृह प्रशासनले दिएको छ।
रत्न राजमार्ग अतिक्रमण गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेपालगञ्ज कार्यालयले समेत कम्पाउन्ड वाल निर्माण गरेको छ। नजिकै रहेको अर्को शक्तिशाली संगठन सङ्घीय प्रहरी इकाइ र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रले समेत राजमार्ग कब्जा गरेका छन्। यस्तै खाद्य तथा व्यापार कम्पनी लिमिटेड, आन्तरिक राजस्व कार्यालय सहित विभिन्न 14वटा सरकारी निकाय, 35वटा सङ्घ संस्था र 5वटा धार्मिक क्षेत्रसँगै 749 जना व्यक्तिले नेपालगञ्जदेखि कोहलपुरसम्मको राजमार्गमा ठाउँ ठाउँमा अतिक्रमण गरेको पाइएको छ। सार्वजनिक सडक ऐन 2031 को दफा 3 अनुसार सरकारले 2034 साल असार 20 गते जारी गरेको सूचना तथा राजपत्रमा सीमा नाका जमुनादेखि कोहलपुरसम्मको 23 किलोमिटर रत्न राजमार्गको चौडाइ 31 मिटरको हुने भनिएको छ। तर 2069 साल असोज 4 गतेको मन्त्री परिषद बैठकले अतिक्रमण तथा कब्जा गर्नेलाई संरक्षण गर्दै 25 मिटरभित्रका संरचना मात्रै भत्काएको थियो।
प्रशासनले बल प्रयोग गर्नु पर्यो आवश्यकता देखियो भने त्यो पनि हुने सम्भावना चाहिँ हामीले त्यो तयारी पनि गरेका छौँ।
त्यतिबेला राजमार्ग विस्तार गर्दा 31 मिटरभित्रका पुरै संरचना नभत्काइँदा र अतिक्रमण पनि थप बढेर राजमार्ग साँघुरो भई दुर्घटना बढ्न थालेपछि पुनः अतिक्रमित संरचना हटाउने निर्णय गरिएको हो।
सडकको केन्द्र रेखाबाट दुवैतर्फ दायाँ बायाँ 25-25 मिटर चाहिँ सडक सीमा रहेको र त्यस पछाडिको 6-6 मिटर गरेर सेन्टरबाट टोटल 31-31 मिटर चाहिँ छोड्नुपर्ने हो घर अथवा थायी संरचना बनाउनलाई। तर राइट अफ वे चाहिँ 25 मिटर भएको हुनाले अहिलेको लागि चाहिँ हामी चाहिँ 25 मिटरसम्म चाहिँ क्लियर गरौँ भनेर त्यसको लागि चाहिँ लाग्यो।
सत्ता, शक्ति र राजनैतिक आडमा रत्न राजमार्गको नेपालगञ्ज कोहलपुर सडक खण्ड मिचेर ठुल्ठुला भवनहरू निर्माण गरिएका छन्। प्रशासनले सामान्य अनुरोधमा अतिक्रमण गरी निर्माण गरिएका भौतिक पूर्वाधार नहटाए बल प्रयोग गर्ने चेतावनी दिएको हो। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
स्थापनाको 3 वर्षपछि धनकुटामा यातायात व्यवस्था सेवा कार्यालय पूर्ण रूपमा सञ्चालनमा आएको छ। अख्तियारी नपाउँदा यसअघि पञ्जीकरणका काम मात्रै हेर्दै आएको कार्यालयले अब भने लाइसेन्स परीक्षा सञ्चालन र सवारी चालक अनुमति पत्र समेत जारी गर्न थालेको छ।
ट्र्याक्टर, साना सवारी, टेम्पो, स्कुटर र मोटरसाइकल लगायतको लाइसेन्स परीक्षा सञ्चालन र चालक अनुमति पत्र वितरणको काम धनकुटाबाटै हुन थालेको हो। अब यी कामका लागि इटहरी, झापा र सिराहा पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
प्रक्रिया पुर्याएर नयाँ लाइसेन्स जारी गर्ने, त्यसरी लाइसेन्स नवीकरण, प्रतिलिपि जस्ता कामहरू पनि अब अहिले हामीले यही कार्यालयबाट सुरुवात गरेका छौँ।
सवारी दर्ता, नवीकरण, जाँचपास, हेरफेर तथा रुट पर्मिटको काम मात्रै गर्दै आएको कार्यालयले लाइसेन्स जारी गर्न थालेपछि सेवाग्राहीलाई सहज भएको छ। विशेष गरी धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा र खोटाङ लगायतका जिल्लाका नागरिक सेवा लिन यहाँ आउने गर्दछन्।
यहाँ चाहिँ फर्म भर्दा तत्काल उहाँहरूलाई परीक्षा दिन पाइहाल्नुभयो, ट्रायल दिन। उहाँ चाहिँ 2024मा कुर्नुपर्ने अवस्था छ। 2024मा दिन दिएको छ त्यो अब फोटो खिच्ने समय नै। अनि त्यो भएको कारणले यहाँ धनकुटामा हुँदा त कति धेरै राहत भएको महसुस भएको छ।
सवारी चालकको सिप परीक्षणका लागि निगालेमा ट्रायल सेन्टर सञ्चालनमा छ। यातायात व्यवस्था सेवा कार्यालयको जिम्मेवारी थपिए पनि कर्मचारीको दरबन्दी थपिएको छैन। कार्यालयमा प्रमुख सहित 6 जना मात्रै कर्मचारी छन्। त्यही कारण एउटा फाँटमा काम पर्दा अर्को फाँट खाली हुने गरेको छ। कर्मचारी समस्या समाधान भए सेवाग्राहीलाई अझ सहज हुने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।